शुभ प्रभात। रवि लामिछाने र बालेन'बीच ऐति'हासिक स'म्झौ'ता भएको छ। अब देशमा नयाँ राज'नीति सुरु हुनेछ। इतिहास बदल्ने हस्ताक्षर। रवि लामिछाने र बालेन शाह दुईजना युवा, दुई दृष्टिकोण तर एउटै सपना, नयाँ नेपाल। दुईबीच भएको सात बुँदे सम्झौताले अहिले सारा देशको ध्यान तानेको छ। एकमा रहेको छ साथीहरू, युवाले भ्रष्टाचार र कुशासन विरुद्ध उठाएको आन्दोलनलाई समर्थन गर्दै शहीद र घाइते परिवारको माग सम्बोधन गर्ने। त्यसैगरी दुईमा रहेको छ 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने प्रतिबद्धता। त्यसैगरी तिनमा रहेको छ नयाँ एकीकृत दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, झन्डा पुरानै निलो पृष्ठभूमिमा सेतो घन्टी। त्यसैगरी चारमा रहेको छ पार्टी सभापति रवि लामिछाने र भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाह। त्यसैगरी पाँचमा रहेको छ सङ्गठनमा युवाहरू र विज्ञहरूको समावेश, योग्यता र सार्वजनिक छविमा आधारित जिम्मेवारी। त्यसैगरी छमा रहेको छ साथीहरू, आगामी आम निर्वाचनपछि यो सम्झौता निर्वाचन आयोगमा अद्यावधिक गरिने। त्यसैगरी सातमा घन्टी चिन्हमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन र समुन्नतिको नयाँ अध्याय सुरु गर्ने। यो सम्झौताले राजनैतिक सन्देश मात्र होइन, नयाँ पुस्ताको घोषणा पनि हो भनेर हामीले बुझ्नुपर्छ। तपाईँको विचारमा के यो सम्झौता देश बदल्ने टर्निङ पोइन्ट बन्न सक्छ त साथीहरू? तपाईँको विचार आफ्नो कमेन्ट बक्समा चाहिँ लेख्न नभुल्नुहोला। Thank you so much.